बाढी पहिरोपछि चट्याङबाट सबैभन्दा बढी क्षति हुने गरेको सरकारी तथ्याङ्क छ। नेपालमा वार्षिक रूपमा 100 भन्दा बढीले ज्यान गुमाउने गरेका मात्र छैनन्, घाइते हुनेको संख्या 3 गुणा ज्यादा रहेको छ। बाढी पहिरो हावाहुरीबाट हुने दुर्घटनामा सरकारी चासो रहे पनि चट्याङको समस्या प्राथमिकतामा नपर्ने विज्ञहरूले बताएका छन्।
सामान्यतया नेपालमा यो चैत महिनादेखि असाढ महिनासम्म अत्यन्त बढी चट्याङ पर्ने गर्छ। यो समयमा मेरो सुझाव, हुन त हाम्रा घरहरू पनि सुरक्षित छैनन्, तर पनि मेरो सुझाव चाहिँ के रहन्छ भने खेत खलिहानको काम बेलुकाको चट्याङ चाहिँ दिउँसो 3 बजेपछि बढी पर्ने हुनाले 3 बजेपछिको समय खेत खलिहानमा काम नगरेर बरु घरभित्र बस्यो भने धेरै हदसम्म चाहिँ हामी चाहिँ चट्याङबाट सुरक्षित हुन सक्छौँ।
नेपालमा चैत, वैशाख र जेठ महिना धेरै चट्याङ पर्ने समय हो। मनसुन सक्रिय नहुँदासम्म मनसुन पूर्वका समय जोखिम बढ्ने गरेको छ। विशेषतः अपराह्न वा त्यसपछिको समयमा स्थानीय मौसम प्रणाली विकसित भई साँझ वा रातको समयमा चट्याङ, असिना पानी सहितको हावाहुरीले नेपालको मौसम प्रभावित हुने गर्दछ। गत चैतमा मात्र ठूला चट्याङका घटनाहरू भए। यो प्राकृतिक घटनाको पूर्वानुमान गर्न नसकिने जानकारहरू बताउँछन्। नेपालमा न्यून जनशक्ति र अत्याधुनिक प्रविधि, मौसमी राडार नेटवर्क, स्वचालित मौसमी केन्द्रको नेटवर्कको कमी छ। यसका कारण पनि पूर्वानुमान गर्न मुस्किल पर्ने गरेको छ। विज्ञानसँग जोडिएको यो विषयलाई गृह मन्त्रालय अन्तर्गत राखिनु अव्यवहारिक हुने राजनीतिक दलका नेताहरू स्वीकार गर्छन्।
हामीसँग विज्ञान प्रविधि मन्त्रालय छ, यो विज्ञान र प्रविधिसँग जोडिएको विषय पनि हो। तर विज्ञान र प्रविधि मन्त्रालयले यो कुराहरू हेरिरहेको छ जस्तो मलाई लाग्दैन। यो हामीले गृह मन्त्रालयमा हेरिरहेका छौँ। गृह मन्त्रालयको काम शान्ति सुरक्षा कायम गर्ने हो नि, होइन? तर चाहिँ विपत्तिका विरुद्ध लड्नुपर्ने पनि काम चाहिँ के अरे गृह मन्त्रालयलाई अहिले हामीले जिम्मा लगाएका छौँ।
चट्याङ विद्युतीय शक्ति हो। यसमा 1 अर्ब भोल्टसम्म हुन्छ। यसबाट हुने क्षति न्यूनीकरणका लागि जनचेतना जगाउन आवश्यक रहेको विज्ञहरूको भनाइ छ।
यसबाट बच्ने दुईवटा मुख्य कुराहरू छ। एउटा पब्लिक अवेरनेस हुन पर्यो र अर्को चाहिँ के हुन पर्यो भन्दाखेरि डिजाइनमा चाहिँ जस्तै हामीले हाउस होल्डहरू वा अन्य कुराहरू इन्फ्रास्ट्रक्चरहरूमा त्यसको चाहिँ प्रोटेक्सन सिस्टम लगाउने हैन। त त्यो दुईटै कुरालाई चाहिँ एउटा अवेरनेस र प्रोटेक्सन सिस्टमको हिसाबले चाहिँ हामी इन्जिनियरिङ कम्युनिटीलाई ट्रेन गर्न सक्छौँ।
दक्षिण एसियामा सबैभन्दा धेरै चट्याङ श्रीलङ्कामा पर्दछ। नेपालको पूर्वी भेगमा धेरै चट्याङ पर्दछ। क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट सीता नेउपाने।